नमस्कार। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कि तपाईको मोबाइल कसरी हैक हुन सक्छ र यसबाट बच्नका लागि के कदमहरू चाल्नुपर्छ। यदि तपाईले यी सुरक्षा उपायहरू पालना गर्नुभयो भने तपाईको फोन सुरक्षित रहन्छ, तर यदि तपाईले ध्यान दिनु भएन भने ह्याकरहरूले तपाईको व्यक्तिगत जानकारी चोरी गर्न सक्छन्। पहिलो एकमा छ मोबाइल हैक हुने कारणहरू। कुनै अनधिकृत अथवा अनाधिकृत एप्सको प्रयोग, अनलाइन एप्समा डाउनलोड गर्ने बेलामा असुरक्षित एप्सको प्रयोग गर्दा मोबाइल हैक हुन सक्छ। मैले भनिहालेँ, वाइफाई नेटवर्क प्रयोग, सार्वजनिक वा असुरक्षित वाइफाई प्रयोग गर्दा ह्याकरहरूले डाटा चोरी गर्न सक्छन्। अर्को छ फिसिङ अट्याक्स। ह्याकरहरू विभिन्न जालसाजी इमेल, वेबसाइट वा सन्देशहरू पठाएर तपाईँको व्यक्तिगत जानकारी चोरी गर्छन्। अर्को छ सिस्टम अपडेट नगर्नु। मोबाइलको सुरक्षा प्रणाली अत्याधिक नगरी राख्दा तपाईँको फोनमा कमजोर स्थान हुन सक्छ, जसले ह्याकरलाई मौका दिन्छ। अर्को छ पासवर्ड र पिनहरूको कमजोरी। सजिलो पासवर्ड प्रयोग गर्दा ह्याकरले तपाईँको फोनमा पहुँच प्राप्त गर्न सक्छ। एकमा भयो। अब दुईमा छ ह्याकरले कसरी ह्याक गर्छन्। अब मालवेयर इन्स्टल गरेर ह्याकरहरूले मोबाइलमा मालवेयर जस्तै ट्रोजन, स्पाइवेयर इन्स्टल गर्न सक्छन्, जसले तपाईँको व्यक्तिगत डाटा चोरी गर्छ। ह्याकरहरू फिसिङ वेबसाइट बनाउँछन् जसमा तपाईँको व्यक्तिगत जानकारी जस्तै पासवर्ड, क्रेडिट कार्ड विवरण लिनका लागि प्रलोभित गर्छन्। तपाईँहरूले कहिलेकाहीँ त्यस्तो सुन्नुभएको होला। अर्को छ मालिसियस एप्स। ह्याकरहरूले खतरनाक एप्स बनाउन सक्छन् जसलाई तपाईँले इन्स्टल गरेपछि फोनको डाटा चोरी हुन्छ। 3 नम्बरमा छ मोबाइल ह्याकबाट बच्ने उपायहरू। अब कसरी बच्न सकिन्छ? केवल विश्वासिलो एप डाउनलोड गर्नुहोस्। गुगलमा प्ले स्टोर अथवा एप स्टोरमा जस्तै आधिकारिक मार्केटबाट मात्र एप डाउनलोड गर्नुहोस्। सबैभन्दा पहिलो सुरक्षित वाइफाई प्रयोग गर्नुहोस्। सार्वजनिक वाइफाई नेटवर्कबाट बच्नुहोस् र भिपिएन प्राइभेट नेटवर्कको प्रयोग गर्नुहोस्, किनकि अब भिपिएन भनेको सुरक्षा अपडेट गर्नुहोस्। तपाईँको मोबाइलको अपरेटिङ सिस्टम र एप्सलाई नियमित रूपमा अत्यावधिक गर्नुहोस्। अब मजबुत पासवर्ड र पिन सेट गर्नुहोस्। आफ्नो मोबाइलमा बलियो पासवर्ड र पिन राख्नुहोस् र दुई चरण प्रमाणीकरण अथवा टु फ्याक्टर अथेन्टिकेसन भन्छ, 2FA सक्षम गर्नुहोस्। जस्तै सन्देहास्पद लिङ्कमा क्लिक नगर्नुहोस्। फिसिङ इमेल वा सन्देशहरूबाट आएका लिङ्कमा क्लिक नगर्नुहोस्, किनभने त्यस्तो एकदमै डेन्जर हुनसक्छ। चारमा छ चेतावनी र स्क्रिप्ट उदाहरणहरू। तपाईँको मोबाइलको सुरक्षा सङ्कटमा छ, ह्याकरहरूले मोबाइलको डाटा चोर्न सक्नेछन्, अहिले नै सुरक्षा अपडेट गर्नुहोस्। आफ्नो फोनको सिस्टम अपडेट राख्नु महत्त्वपूर्ण छ। जस्तै सस्तो एप्स र लिङ्कहरूबाट टाढा रहनुहोस्। जस्तै कसमै पनि अन्य अनाधिकृत एप्स इन्स्टल नगर्नुहोस्। मैले धेरैचोटि सुरुमा पनि भने, यसरी तपाईँको ह्याक र सुरक्षा मापदण्डको बारेमा विस्तृत जानकारी आफ्नो भिडियोमा समावेश गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो हामी कसरी मोबाइल हैक हुनबाट बच्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारीको लागि एउटा भिडियो मैले सेयर गरेँ। पक्कै पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सँगसँगै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो भिडियोलाई सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरू सुरक्षित रहनुहोला। हस् त, thank you for watching video. Bye.